नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै संसद भवनभित्रै बैठकमै ठुलो लफडा भयो। प्रतिपक्ष दलले बैठक नै अवरुद्ध पारेपछि सभामुख अर्यालले गरे यस्तो घोषणा। कर्मचारीलाई धम्काइएको आरोपमा एकजना पक्राउ, अन्तत दुर्गा परसाई रिहा भए। काठमाडौँमा ट्याक्सी दर्ता रोकिँदा सिन्डिकेट मौलायो महावीर पुन, 80,000 नेपाली कामदार प्रभावित। कारण यस्तो छ, विपक्षी दलहरूलाई पेलेरै अगाडि बढे सभामुख। असिना पानीले मकै, फलफुल तथा तरकारी बालीमा ठुलो क्षति। झापामा हावाहुरीले केरा खेतीमा 3 करोड बराबरको क्षति। र रविको भारत भ्रमणलाई लिएर रासोपाभित्र ठुलो हलचल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले वास्तविक र देखिने गरी नेपाली नागरिकको दैनिक जीवनस्तर उकास्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मङ्गलबार काठमाडौँ र नयाँ दिल्लीस्थित युरोपेली सङ्घ EU तथा यसका सदस्य राष्ट्रका राजदूत तथा काठमाडौँ स्थित अन्य मुलुकका राजदूतावाससँग भएको संयुक्त बैठकमा प्रधानमन्त्री शाहले वर्तमान क्षणको अत्यावश्यकता र आफूलाई सुम्पिएको गहन जिम्मेवारीको पूर्ण रूपमा बोध गरिरहेको बताएका छन्। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार उक्त भेटका क्रममा प्रधानमन्त्री शाहले नेपालमा हालै सम्पन्न निर्वाचन परिणामले सुशासन र समावेशी आर्थिक समृद्धिका लागि स्पष्ट तथा निर्णायक जनादेश दिएको र नयाँ सरकार गठन भए पनि नीतिगत निरन्तरता नरहने स्पष्ट पारे। प्रधानमन्त्री शाहले भने, नयाँ हुनुको अर्थ विगतमा पूर्ण रूपमा अलग हुनु होइन। नेपालको नीति निर्देशन स्पष्ट, स्थिर र अनुमानयोग्य हुने सुनिश्चित गर्दै हामी लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनीतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्ध छौँ। नेपालको सुशासन र अर्थतन्त्रको समावेशी वृद्धिका लागि आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको उनले उल्लेख गरेका छन्। जनताका लागि नयाँ अवसर सिर्जना गर्न सरकार विश्व बजारबाट लाभान्वित हुन चाहेको बृहत लगानी आकर्षित गर्ने प्रक्रियालाई थप सहज बनाउँदै नवप्रवर्तकहरूलाई प्रोत्साहन र दिगो विकास हासिल गर्ने प्रतिबद्ध रहेको प्रधानमन्त्री शाहले बताएका छन्। त्यस्तै दर्शकबिन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भारत भ्रमणमा जाने विषयलाई लिएर पार्टीभित्र हलचल मचिएको छ। लामिछाने जेठ 18 गते नयाँ दिल्ली प्रस्थान गर्ने सूचना बाहिरिएपछि रासोपामा हलचल मचिएको हो। स्रोतका अनुसार सभापति लामिछाने भारत भ्रमणमा जानेबारे पार्टीलाई नै जानकारी छैन। वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि यसबारे छलफल नभएको बुझिएको छ। पार्टी सभापति भारत भ्रमणमा जानेबारे पार्टीलाई कुनै जानकारी छैन। वरिष्ठ नेता रहेका प्रधानमन्त्री बालेनसँग पनि छलफल भएको देखिँदैन।
भ्रमणको विषयमा केन्द्रीय समितिले नै निर्णय गर्नुपर्छ, स्रोतले भन्यो। लामिछाने भारतीय विदेश मन्त्रालयको निमन्त्रणमा 2 दिने भ्रमणमा निस्कन लागेको सूचना बाहिरिएको थियो। भ्रमणको क्रममा लामिछाने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहितका उच्चस्तरीय भेटघाट गर्ने तय भएको बुझिएको थियो। भ्रमणमा रासोपा सभापति लामिछाने सहित सहमहामन्त्री विपिन कुमार आचार्य र सचिवालय सदस्य तथा प्रवास विभाग प्रमुख दीपकराज बोहरा जाने चर्चा चलेको थियो। त्यस्तै दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य महावीर पुनले ग्रामीण भेगमा सञ्चालन सेवा विस्तारका लागि ग्रामीण दूरसञ्चार कोषमा थन्किएको रकम तत्काल परिचालन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद पुनले कोषमा अरबौं रुपियाँ मौज्दात रहे पनि सरकारले खर्च गर्न नसक्दा ग्रामीण जनता सञ्चार सुविधाबाट वञ्चित हुनु परेको बताएका हुन्। सांसद पुनका अनुसार नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार कोषमा हाल करिब 16 अरब रुपियाँ जम्मा रहेको छ। उक्त कोष 2053 सालदेखि सेवाग्राहीले टेलिफोन प्रयोग गरे बापत भुक्तानी गर्ने रकमको 2% कट्टी गरेर सङ्कलन गरिएको हो। बैठकमा बोल्दै उनले भने, गाउँ गाउँमा इन्टरनेट र टेलिफोन पुर्याउन सरकारसँग बजेट नभएको होइन, भएको पैसा खर्च गर्न नसकेको मात्र हो। सदनमा माग मात्र राख्नुभन्दा सञ्चार मन्त्रालय र प्राधिकरणलाई सो कोषको रकम परिचालन गर्न दबाब दिनु आवश्यक छ। विशेष समयमा बोल्दै सांसद पुनले काठमाडौँ उपत्यकामा ट्याक्सीको नयाँ दर्ता प्रक्रिया रोकिँदा सिन्डिकेट मौलाएको भन्दै सो व्यवस्था हटाउन समेत माग गरे। 2057 सालमा करिब 7,00,500 ट्याक्सी दर्ता रहेको र 2072 सालको भूकम्पपछि थप 1500 ट्याक्सी थपिएर हाल जम्मा 9000को हाराहारीमा मात्र ट्याक्सी सञ्चालनमा रहेको उनले जानकारी दिए। विगत 2 दशकमा काठमाडौँको जनसङ्ख्यामा उल्लेख्य वृद्धि भए पनि ट्याक्सीको सङ्ख्या नबढ्नुले मिले महत्व र सिन्डिकेटलाई प्रश्रय दिएको उनको तर्क थियो। सरकारले जानाजानी नयाँ दर्ता रोकेको आरोप लगाउँदै सांसद पुनले ट्याक्सीको सङ्ख्या बढाएर स्वरोजगार बन्न चाहने नागरिकलाई अवसर प्रदान गर्न सरकारसँग जोरदार माग गरेका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 वडामा बर्डफ्लू पुष्टि भएको छ। नगरपालिकाका अनुसार वडा नम्बर 2 र 3, 2, 3, 4 मा हाइड्री प्याथोजेन एभियन इन्फ्लुएन्जाको सङ्क्रमण भेटिएको पुष्टि भएको हो। नगरपालिकाले यो भाइरस मानिसमा समेत सर्न सक्ने जुनोटिक प्रकृतिको र उच्च जोखिमयुक्त भएकाले नगरपालिकाले सङ्क्रमण देखिएका क्षेत्रका हाँस, कुखुरा, बट्टाई, लौकाट, अन्डा र दाना लगायतका वस्तुहरूलाई सुरक्षित तवरले नष्ट गरी विसर्जन गरिसकेको जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, सभामुख डोलप्रसाद अर्याल विपक्षी दलहरूलाई पेलेरै अगाडि बढेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरू उठेर विरोध गरिरहँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेललाई पर्यटन विधेयक 2082 पेश गर्न दिएका हुन्। विपक्षी दलले प्रधानमन्त्री बालेन शाहको संसदमा खोजी गरिरहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।